अब के चढ्न आँटेको? एकछिन बाइक चलाएपछि मात्र ग्लोभ्स लाउनु पर्छ क्या, हात बसाइ हुँदैन। हेलो हेलो आन्टी, बिस्तारै। तपाईँले एरावेलो गेट भन्नुभयो, म चाहिँ त्यो गाडीहरू छिर्ने गेट। आमा दाइले त पुरै बाइक हल्लाइदियो त भयो। ओहो, आमा बरफ खाँदै बसिरहेको रहेछ नि। ए आमा बरफ स्वेटर हो? ए अँ ल, पेमेन्ट उतै हो? ए हुन्छ। अब केटाहरू दादा खालि केटीसँग मस्के ह्यानत्यानको मात्र कुरा गर्छ होइन। ल तिमीहरूलाई म एउटा सिम्पल क्रुज कन्ट्रोल हाल्ने सिकाइदिन्छु है त। हस्, thank you. हुन्छ, ए हुन्छ, हस् नि, thank you. हुन्छ। अय्या क्या? ए मिडल्यान्डमा पो हो तिमी? मिडल्यान्डमा पो हो? अब के चढ्न आँटेको? चढ्न आँटेको हो क्या? म जान्छु ल, हतार छ, ह्यान्डसेक गर ल। Bye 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 bye. Okay, so hello and दर्शन, नमस्ते एभ्रिवान, सबजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। Welcome back to my new day new vlog with ride share. ल चट्टला राइडतिर यसो अब निस्क्यौँ होइन, त्योभन्दा बढी म बोल्दिनँ। अनि त्यसपछि हावातालमा म 2 दिन गायब भइदिएँ यार है। अब गायब चाहिँ के हिसाबले भन्नुहुन्छ भन्दाखेरि मसँग भ्लगर थियो। मेन कुरा चाहिँ तपाईँहरूको अब म मेरो छुट्टै हुन्छ क्या, एडिटिङ गर्ने स्टाइलै छुट्टै छ क्या। अनि त्यही भएर हल्का अब अर्कै सोचमा अनि दिनु मन लाग्यो क्या, त्यही भएर मैले चाहिँ सर्ट्समा दिएँ क्या त्यो भिडियोहरू चाहिँ। तपाईँहरूले हेर्नु नि भयो होला होइन, को कोले हेर्नुहुन्छ सर्ट्स, अरू भने त्यस्तै हो। थेट ल यो गाडीको धुवाले मर्छ यार कसम। हामी फेरि त्यो रिसले चाहिँ भने होइन केटा हो होइन, तर हाम्रो यो पब्लिक बस हुन्छ नि, ल हेर्नु न आम्मामामामा थेट। अब रिजन पनि म भनिदिन्छु नि होइन, फेरि केटाहरूलाई फेरि जोतमा के अरे यसले यस्तो भने मात्र हुन्छ होइन। रिजन चाहिँ के हो भन्दाखेरि अब यो ड्राइभर दाइहरूको हातमा नि हुँदैन क्या, अब उहाँहरूले पनि साउ गाडी चलाउनु हो होइन। अनि त्यसपछि अब साउ गाडी चलाएपछि साउले अब के अरे जस्तो भने त्यस्तो गर्नु परिहाल्यो, अनि खासै मेन्टेनहरू गर्दैनन् क्या। नराम्रो तरिकाले चाहिँ भने होइन, रियालिटी मात्र भने। अनि फेरि मलाई त्यो नराम्रो तरिकाले भन्नु नै छैन, ऊ पनि गर्नु छैन, जस्ट मनमा लागेको कुराहरू मात्र भन्छु क्या, त्यही मात्रै हो। ल केटा हामी लोकेसनमा त आइपुग्यो। ए साँच्ची मैले डेट भने छैन, दादाले डेट भन्नुपर्छ नत्र फेरि आज मार्च 22, अनि त्यसपछि टाइमको कुरा गर्नुहुन्छ भने चाहिँ 25, अनि टाइमको कुरा मार्च 25, टाइमको कुरा गर्नुहुन्छ भने चाहिँ 12:38 है त। ल म लोकेसनमा त आइपुगेँ, बट प्यासेन्जर हुनुहुन्न। एकछिन बाइक चलाएपछि मात्र ग्लोभ्स लाउनुपर्छ क्या, हात बसाइ हुँदैन नि त। म चाहिँ त्यसो गर्छु, अब अरूले कसो गर्छ है त मान्छे खोइ त। अनि के अरे मलाई त अनि केही खबरै आएको छैन त। अनि म यहाँ लोकेसनमा आइपुगिरहेको छु, चाहिने भए चाहिँ के अरे उ गर्नु, नभए यो राइड क्यान्सल गरिदिनु न ल। कस्तो मान्छे होला यार, ऊ हो क्या तपाईँको छोरी? अब फेरि कसरी नम्बर अर्को छैन यार, कस्तो दाइ तपाईँलाई क्यान्सल गर्न आउँछ आउँदैन याङ्गो? उसले तपाईँले याङ्गो बुक गर्नुभएको थियो हो? एकैछिन ल, तपाईँको छोरी हो, तपाईँले अर्को मोबाइलबाट बुक गर्नुभएको हो? तपाईँले अर्को मोबाइल एकचोटि आइडी देखाउनु त, म होइन होला कि क्या हो? यहाँ मेरो त के अरे ऊ भयो क्या, अनि त्यही भएर। अनि आइडी त मेरै हो त, अनि त्यो नम्बर कसको हाल्नु भएको थियो तपाईँले? तपाईँको बाबालाई कल गयो क्या?
ए उताबाट।
बस्नु ल।
ए भगवान्, ल बाई, ल ल बाई। कति तातो यार।
अब तातो त तातो, तपाईँको फेरि लुगा पनि त्यस्तै रहेछ। भयो भयो,
बाई।
मैले झन्डै क्यान्सल
बाबालाई गएछ।
गर्न लगाएको नि थाहा छ।
ए ल ल, म गइसक्यो।
ल केटा हो, यहाँ छोटो मिठो कन्फ्युज भएको रहेछ, नम्बर अर्को हालिदिनु भएछ क्या।
मिस्टेकले हो दाइ।
हजुर?
मिस्टेक थियो।
ए, मैले केही भनेको छैन।
ए हस्।
आइया, 5 मिनट ढिला आउनु भएको भए चाहिँ, के अरे ढिला आउनु भएको भए चाहिँ म क्यान्सल गरिदिन्थेँ। 5 मिनटभन्दा अलिक छिटो आउनुभयो नि त।
I'm done, I'm gone, so don't run from the truth. Your lies, now I know you played me just like a flute. I still can't believe you had me on a leash, cutting all my teeth with all the lies you breathe. 'Cause let's start over now. Rewind, and I won't let you go. I need you by my side.
ल केटा, अब फाइनली हामी लोकेसनमा चाहिँ आइपुगिसक्यो है। यतै हो।
यही रोक्नु।
हस्, thank you, happy birthday है। मलाई पछि थाहा पाएँ। ल केटा, यो राइड पनि कम्प्लिट। कस्तो सुक्खा राम्रो रहेछ त यहाँ त यार, थेट सुक्खा राम्रै रहेछ साँच्ची नै यार। एउटा सूर्य विनायक आइदिरहेको अब। ल केटा, अब चाहिँ एयरपोर्टतिर चल्दैौँ, भोलिको फ्लाइट छ मेरो रे होइन भन्ने मात्रै। ल केटा, अर्को एउटा एयरपोर्टको राइड आएको छ है, उतातिर चल्दैौँ अब चट्ट लाएर। तु की जाने प्यार मेरा, हामीलाई यसरी पो आउँछ त यार। थैट मेरो कालुको त्यो सर्र आवाज आउने भएको रहेछ। मैले के अरे साँच्ची भिडियोमा हेरेको है केटा हो त्यो। अब कस्तो भन्दाखेरि हाम्रो कालीको चट्ट आएर सर्भिसिङ पनि हान्नुपर्छ। अनि एकचोटि चाहिँ म अब सायद 2-4 दिन बाइक राखेर होइन, यो सक्स भयो मेन कुरा, अनि साइड लाइट पनि चेन्ज गरिदिने। अब हेरौँ के अरे बाइक चाहिँ, तर फेरि 2-4 दिन मैले छोड्नु पर्ने हुन्छ क्या। अब तपाईँहरूलाई थाहा छैन म काली बिना कहीँ पनि हिँड्दिनँ भनेर है। अनि त्यसपछि के अरे 2-4 दिन चाहिँ अलिकति यसो केटाहरूको बाइक या अब केही यसो जुगाड गरेर होइन, भ्लग त हान्नु पऱ्यो, बाहिर त डुल्नु पऱ्यो होइन, त्यही भएर चाहिँ यसो केही व्यवस्था गर्नुपर्ने छ। यो एउटा काम पनि गर्नुपर्ने छ। मैले त्यो भिडियोमा चेक गरेको थिएँ क्या, हाम्रो यस्तो गर्दाखेरि स्वर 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 आवाज आउने भएको रहेछ क्या, मैले भिडियोमा चेक गरेको। अहिले चाहिँ के अरे अब हामीले चलाउँदाखेरि चाहिँ साउन्ड आउँदैन खासै होइन, तर तपाईँहरूलाई चाहिँ साउन्ड आउँदो रहेछ। धेरै त आउँदैन, मेरो भोइस त आउँछ, तर जे भयो भने यसो बनाउँ न भन्ने कुरा मात्रै हो। अनि साइलाइट टपहरू यसो अझै मोडिफाई हान्दै जाउँ न हाम्रो कालीलाई। मान्छे चाहिँ लोकेसनमा कोही पनि बस्दैन नि यार। Hello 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 aunty, खोइ कता हुनुहुन्छ तपाईँ? हजुर, याङ्गो बुक गर्नुभएको होइन हजुरले? हजुर, यो कहाँको नम्बर दिन्छ फेरि यो? यही हो त यार, राइडै बुक गरे होइन भन्छ यार, तर फेरि के अरे याङ्गो एप चाहिँ छैन भन्छ। के गरे होला यो याङ्गोले पनि? यो ग्लिचहरू चाहिँ लास्टै आउने भइरहेछ क्या आजकल। थे हेलो, खोइ त अनि तपाईँ हो क्या? यहाँ आउनु त।
तेरि राइड त बुक गरेर रहेछ, नम्बर अर्को हालिदिनु। यसरी नम्बर त्यो के अरे जुन याङको बुक गर्नुभएको छ त्यही नम्बर हाल्नु न यार, हामीलाई कल गर्नुपर्छ। तपाईँले नम्बर अर्कै हाल्नु भएको थियो हो
कहाँको छ यो?
यो उता एयरपोर्टको?
एयरपोर्टकै हो।
अँ, अनि नम्बर त तपाईँको अर्कै छ त, 79 वाला।
976 79
अँ लास्टमा।
बसको नम्बर
ल ल बस्नु अब भइसक्यो।
होइन पनि हुनसक्छ नि त।
होइन होइन बस्नु अब, तपाईँ त मिलाउनु न, मलाई छिटो अब पुऱ्याइदिनु पाए भइगयो नि। बस्नु बस्नु आउनु। ए तेरिका
7
जोक, अब पछि मिलाउनु न, आउनु न अब बस्नु।
यो नम्बर छ हो,
अँ कसको नम्बर हो त्यो?
यहीँ हुनुहुँदो रहेछ त। अनि
अनि कस्तो म तपाईँलाई कल गरिरहेको छु, तपाईँले नबुझ्नु भएको कि?
छिटो न, ढिलो भइसक्यो।
ल
निर्मल दिदी
के भन्नु यार।
तपाईँहरू निस्किनु ल, म हिँडेको, मामाहरू यहीँ माथि हुनुहुन्छ।
ल केटा हो एयरपोर्ट।
यतै
अँ यतै अलि कहाँ अगाडि रोक्नुहुन्छ त अनि? ल
कति उठेछ?
50
50। लिनु
ठ्याक्कै छ।
20 20 40 50।
ए हस् thank you. हुन्छ ल केटा हो, यो राइड पनि कम्प्लिट भएको अवस्था हाम्रो है। मलाई एउटा कुरा चाहिँ कस्तो पचेन क्या, अब त्यो नम्बर मिस्टेक हुनु त्यो के अरे हुन्छ होइन, तर उहाँले पछि त्यो छिटो हिँड्नु न छिटो हिँड्नु भन्यो नि, के अरे भन्नुभयो नि होइन, त्यो चाहिँ हल्का कस्तो कस्तो लाग्यो क्या। अब मैले वेट गरिरहेको छु उहाँकै मिस्टेकले गर्दाखेरि होइन, नम्बर चेक गर्नुपर्ने हुन्छ नि त, मेरो राइड आएमा नम्बर चेक गर्नुपर्ने हुन्छ नि त। अनि नम्बर पनि चेक गर्नु भएको रहेछ, मैले कल गरेको थिएँ, कल लागेन, त्यही भनेको। लास्टमा त ट्याक्सी स्ट्यान्डमा रे, कहाँ हो ट्याक्सी स्ट्यान्ड भने। ल यहाँ अर्को राइड आएको छ, यो कुरा छोडिदिउँ यस्तो। बिस्तारै आउनु बिस्तारै। कस्तो यार लोकेसनै कन्फ्युज गरिदिएर दाइले। बिस्तारै आउनु। तपाईँले एराइभलको गेट भन्नुभयो, म चाहिँ त्यो गाडीहरू छिर्ने गेट होला भन्दा क्या मान्छे होइन, त्यो के अरे यतापट्टि चाहिँ गाडी छिर्छ, यता चाहिँ मान्छे हो नि त।
हो नि, त्यही भनेको एयरपोर्ट एराइभल एक्जिट
अनि तपाईँले मान्छे छिर्ने भन्नु भएन नि त, अनि त्यही भएर क्या।
अनि यो पनि भनेका मैले यो लेखिरहेको छ नि यहाँ,
यो त होइन त्यो।
मेरो लन्च बार भन्ने यतातिर मेन रोडतिर भनेको।
म फेरि क्लबतिर बारतिर खासै जाँदिनँ नि त, त्यो भएर थाहा छैन क्या। कस्तो यार, म चाहिँ हेर्छु मान्छे छैन मान्छे छैन मान्छे छैन, लास्टमा त अनि के अरे त्यो मान्छेहरू निस्किने ठाउँमा चाहिँ रहेछ।
म त एकचोटि कन्फ्युज भएन, अर्को दाइ पनि मलाई यसरी हेर्छ, फोनमा बोल्छ, यही दाइ हो कि भनेर।
ए होइन नि यार, म चाहिँ तपाईँ ट्याक्सी, यो ट्याक्सी स्ट्यान्ड भनेको थियो नि त लोकेसन, अनि त्यही भएर ट्याक्सी त्यो उसमा होला भन्ने ठानेर क्या मैले।
हजुर,
ल जे भए पनि चल्दैौँ।
यसमा पनि धेरै कन्फ्युजन हुँदो रहेछ क्या, म्यापमा पनि कोही यताको साइड देखाउँछ, यताको साइड देखाउँछ, के हो के हो।
अँ धेरै जाऊ, लास्ट बिजोग छ नि। कता बौद्ध घुम्न जानु लाग्यो?
हजुर हजुर,
बौद्ध घुम्न जानु लाग्यो? ए ल केटा ब्रदरलाई अब बौद्ध छोडेर भेट्छु म त
अघि बसमा चढेको उताबाट 1 घन्टा लाग्यो। आमा।
है। बाइकमा त एकैछिन हो। एचपीको ल्यापटप ब्याग रहेछ होइन, केटाहरूलाई कति याद छ है यस्तो यो ल्यापटप। अब त्यो ब्याग त खासै राम्रो होइन है, तर त्यो ल्यापटप ब्याग आउँदाखेरि हामी क्या खुसी हुन्थ्यो यार। मसँग पनि छ क्या, मसँग चाहिँ डेलको हो होइन ब्याग चाहिँ।
अय्यो, तर क्या रमाइलो लाग्थ्यो क्या, ब्याग पाइयो भनेर। त्यो ट्राफिकले रोक्या हो कि के गरे यो? ए तपाईँलाई म अगाडिको साइडमा रोकिदिन्छु ल, किन भन्दाखेरि पछाडिको साइडमा हामी जानु मिल्दैन क्या, ट्राफिकले ल्याङ हानिदिन्छ। ल केटा हो, हामी बौद्ध चाहिँ आइपुग्यो अवस्था।
नै यहाँ त के अरे बौद्धको त ठुलो छ नि, स्तूपा छ नि, त्यो चाहिँ कहाँ हो?
हजुर, ए यहीँ त हो त, ए फर्स्ट टाइम आउनुभयो हो?
हजुर
ए हो र, ल ऊ यहाँनिर यो उयो गेट देखिरहेको छ ठुलो, यहाँबाट हेर्दै जाऊ, ठ्याक्कै अगाडि छ, ठ्याक्कै अगाडि छ।
हजुर।
ए फर्स्ट टाइम आएको हो तिमी?
फर्स्ट टाइम भन्नाले पनि अब 3-4 दिन चाहिँ भयो।
अँ
अब 3-4 दिनमा पनि थाहा हुँदैन नि त धेरै कुरा।
होइन होइन, भने मतलब स्तूपा चाहिँ फर्स्ट टाइम हेर्न आएको। ए के अरे उयो गेट छ, ए यहाँबाट हेर्दै जाऊ, ठ्याक्कै लेफ्ट साइडमा हेर, ठ्याक्कै देख्छौ।
म तपाईँलाई अनलाइनमा हालिदिन्छु ल।
ए हुन्छ हुन्छ, ल यार राम्रो ठाउँमा घुम्न आएको रहेछौ। अब हामीले त के अरे सबै देखियो, कहाँबाट भित्र हो यो? ओके एभ्रिवान, ल एउटा अर्को छोटो मिठो राइड आएको छ है। अनि त्यसपछि अब त्यसमा जाउँ चट्ट लाएर। कस्तो त्यो के अरे मोटिभ नै नआएको क्या मलाई आजकल, किन मोटिभ नआएको भनेर चाहिँ, किन भन्दाखेरि दिमाग खराब छ नि त, दादाको दिमाग खराब छ, त्यही मात्र हो कुरा। गरेपछि मिल्दै जान्छ अब, त्योभन्दा बढी के भन्नु मैले यार। भन्दा भन्दै थाकिसकेँ हो, भन्दा भन्दै थाकिसकेँ। यताबाट भित्र पो रहेछ। यत्तिको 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 भयो भने के चाहियो र है केटा? आमा दादा हेर त, आफूलाई हेरेर। हजुर हो, हजुर लोकेसन कहाँको हाल्नु भएको छ? ए हो रहेछ, हो रहेछ, हुन्छ। के हो अफलाइनको त ऊ नै आउँदैन त। आउँदै बस्नु को जाने हो? आमा दाइले त पुरै बाइक हल्लाइदियो त भयो। हुन्छ। तेरिका 30 रुपिस दाइ, 30। हजुर ए हस्, thank you दाइ, हुन्छ। ल दाइले 30 पनि दिनु हो। ल केटा यो राइड पनि कम्प्लिट भयो यार। त तेरिका म त्यतिकै बसिरहेको थिएँ, अर्को राइड आयो, ग्लोभ्सहरू लाएर भेट्छु ल त्यही। अनि साँच्ची केटा म तपाईँहरूलाई घर गएर कुरा गर्छु भनेको थिएँ है, तर मलाई अहिले कुरा गर्नु मन लाग्यो क्या है। अब म र कुरा गरिदिन्छु है, म तपाईँको के अरे पहिला अर्कै यो हल्का छुट्टै कुरा छ होइन, जे होस् म हजुरहरूको माया सपोर्टले मात्र फेरि अनि त्यसपछि यो के अरे फिल्डमा आइपुगेँ क्या, भन्ने नै हो भने नडाटिकन भन्दाखेरि चाहिँ होइन, नत्र मलाई खासै मतलब थिएन। अब यहाँनिर अहिले कुरा के आइरहेछ भन्दाखेरि म एक्लै छु नि त है, नडाटिकन भन्दाखेरि एक्लै छु नि त। अनि त्यसपछि मेन कुरा मलाई एउटा साथी चाहिरहेको छ है। अब साथी पेटमा भनेको है, फेरि अरूमा होइन। त्यही भएर मैले के ल्याउँछु के कसो गर्छु चाहिँ मलाई थाहा छैन, तर यत्तिकै उटपट्याङ गरिरहेँ, यत्तिकै एक्लै हिँडिरहेँ भने चाहिँ कसम म बिग्रिन्छु होइन। अब त्यही भएर एउटा पेट केही यसो ल्याउने विचारमा छु म। अब हेर्दै जाउँ के हुँदो रहेछ होइन। अब के के मोड चल्छ मैले त्यो सोचिरहेको छु क्या, 2-3 दिन भयो होइन। फेरि म अब सोचेपछि त्यत्तिकै चुलाएर त बस्दिनँ केटाहरूलाई थाहा छँदैछ होइन, नत्र यत्तिकै यो भ्लगिङ करियरमा आउनको लागि छुट्टै ऊ चाहिन्छ क्या केटा हो, कसम भनेको तपाईँहरूले लाजै पचाउनु पर्ने हुन्छ क्या। धन्न मैले लाज पचाउने काम गरिनँ र म अहिले ढुक्कले आफूलाई जे मन लाग्यो त्यही गर्छु होइन। नत्र तपाईँहरूले भ्लगिङ करियरमा आएपछि कसम मैले कति मान्छेहरू देखाएको छ होइन, लाजै पचाएर जे जथाभावी गरेर पनि देखाएको छ क्या मैले। अब मैले चाहिँ सकिनँ नढाँटिकन भन्दाखेरि। अनि के अरे अर्को कुरा चाहिँ त्यही भइरहेछ, एउटा पेट चाहिँ चाहिरहेछ, एउटा साथी खोज्नु पनि भइरहेछ। अब के ल्याउने, फिस ल्याउने कि डग ल्याउने कि क्याट ल्याउने कि के ल्याउने, त्यो कुरा पनि यसो सोचिरहेको छु मैले। अब हेरौँ के हुँदो रहेछ। अब सबै कुरा चेन्ज हुँदैछ क्या एउटा, भन्ने नै हो भने चाहिँ नढाँटिकन। थेट कसम यार मेरो ब्रेक खतरा लम्बियो क्या केटा भन्ने नै हो भने है। आमामा मैले यसरी ब्रेक गर्न नहुने रहेछ क्या, किन भन्दाखेरि अब के अरे धेरै टाइम गयो होइन। अनि त्यसपछि फेरि अब त्यो उसमा आउन, जोनमा आउनको लागि मेन कुरा चाहिँ टाइममा आउनको लागि चाहिँ हल्का ऊ हुँदो रहेछ क्या, ब्रेक गर्नु नहुने रहेछ यार। थेट केटाहरूले केही बुझेको छैन होला है। भ्लग मात्रै इन्जोय गर्नु न, म भोलि पर्सि यसो तपाईँहरूलाई म गफ हानौँला सोलो टकमा। थेट ओहो काली त फेरि खतरा बत्तिन्छ यार। थेट यहाँनिर चाहिँ मिठो कर्नरिङमा छ यार। ओ my God, ए मैले राइड आएको भनेको छैन है। अनि त यस्तो भइरहेछ क्या, म कसम थेट मैले बेकारमा यसरी उ गरेँ क्या, आफ्नै बिजोग गरेँ जस्तो भयो यार अहिले चाहिँ यहाँ। थेट टेरिका गर्नु नहुने काम गरियो जे होस्। फेरि नराम्रो भने होइन है, नराम्रो भने होइन, फेरि हाम्रो भ्युवर्सहरूले एउटा भन्यो भने अर्को बुझ्छन्, 10 दिनपछि आउँछन् भ्युवर्सहरू पनि, अनि त्यसपछि ह्यान त्यान के अरे बुझ्छन् के भन्नु, त्यही भएर फुल भिडियो हेर्ने गर्नु रे होइन। पेट न न न म हाम्रो प्यासेन्जर उता पारी छ नि यार केटा हो त, प्यासेन्जर पारी भएको अवस्था। ओ केटाहरूले नि म त र हालिदिने हो, पालै भएन। हजुर हुन्छ हुन्छ बस्नु भयो। ल केटा फाइनली प्यासेन्जरलाई पिक गरियो, अब चाहिँ लोकेसनतिर चल्दैौँ। पानीको गाडी यार त। ओहो आमा बरफ खाँदै बसिरहेको रहेछन्। ए आमा बरफ खाँदै बसिरहेको रहेछन् भनेको। यतै हो दाइ?
अलि अगाडि
हो यहाँ त के हो क्यामेरै क्यामेरा छ त यार। हेट यतै 35 भएछ ल दाइ, 35।
यतै रोकिदिनु।
साँच्ची नै त्यो क्या आमा के को लगाइरहेको तिनवटा क्यामेरा छ हौ एउटै पोलमा। हेट हस् thank you दाइ। हुन्छ ओके एभ्रिवान, ल अहिले चाहिँ हामीलाई एउटा सानो छोटो मिठो पार्सलको डेलिभरी आएछ है। पार्सलको डेलिभरी नि किन गर्नुपर्छ भन्दाखेरि हाम्रो अहिले पार्सलको कम्पिटिसन चलिरहेको नि त, अनि त्यही भएर गर्नुपर्छ भनेको। यहाँनिर गाडी रोकिदिएर बिजोग हान्दै यार, बाटै छैन होला यहाँबाट पनि। अब यसका आवाज ए रहेछ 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 त आइपुगेँ म।
दिनुहोस् त, क्युआर दिनु ल,
ए तपाईँ हो?
क्युआर दिनु ल।
यो त कस्तो लत्रिँदो रहेछ यार, यो त एउटा रहेछ। एक राउन्ड चाहिँ घुमाइदिनु पऱ्यो यार, नत्र यो लत्रिन्छ।
एकछिन अलिकति
भयो देखियो।
हजुर, कति निस्केछ?
50 रुपिज 50।
हजुर, हेर्नु त भयो।
ए हुन्छ हस्, thank you.
Thank you.
ल केटा हो, एउटा छोटो मिठो राइड आएको छ। कहाँ हो यो? हाँडी गाउँ। ए यतैबाट जाने रहेछ। ल चल्दिउँ यार केटा हो। यस्तै चलिरहेको छ। एउटा पात टिपेर तपाईँहरूलाई दिउँ कि अब रे होइन, फुल दिउँ भने फुल रहेनछ, त्यसैले उयो पात दिन्छु म तपाईँहरूलाई। तर यो पात पनि सानो रहेछ है, उडाएर लाला नदिउँ भयो रे होइन। ल मस्ती मजा भनेर चलिरहन्छ, एकैछिनमा भेट्छु अब।
Mean nothing more to me. 'Cause let's start over now. Rewind. And I won't let you go.
ल यार केटा म लोकेसनमा त आइपुगेँ। उहाँ हो क्या हाम्रो दाइ यार, दाइ भएन भाइ भएन, तपाईँ हो? मैले त त्यो नम्बर निकाल्न खोज्दाखेरि राइट पो इन्ड गरिदिन्छु भने म यसोहरू चाहिँ नम्बरै देखाउँदैन तरिका लाउनु। हस् thank you, payment भइसक्यो। अँ भइसक्यो। ल केटा यो राइड पनि कम्प्लिट भएको अवस्था। झन्डै झन्डै उडेको थियो यार बुढो। ल यार केटा एउटा छोटो मिठो के अरे डेलिभरीको राइड आइछ है। अब चट्ट लाएर त्यो पहिला कम्प्लिट गरिदिउँ। अनि अहिले म डेलिभरीको राइड चाहिँ किन गरिरहेको छु भने तपाईँहरूलाई थाहा छैन है, मैले छोटो मिठो एउटा अनाउन्स हानेको थिएँ। अनाउन्समा चाहिँ तपाईँ त होइन नि, स्वेटर हो? स्वेटर हो? ए अँ ल, पेमेन्ट उतै हो? ए हुन्छ हस् thank you. ल केटा यो सामान उता पिक के अरे कस्तो मेरो टङ स्लिप भइरहेको यार, सरी यार केटा हो। किन भन्दाखेरि मैले भ्लग गर्न अहिले हल्का अब के अरे म जहिले पनि इन्टरटेनको हिसाबले च्यानल सुरु गरेर हुन्छ नि त, अनि आजकल अलिकति मुड अफ छ होइन, त्यही मात्रै हो केटा हो कुरा चाहिँ। अनि मेन कुरा आयो तपाईँहरूलाई मैले यो अहिले पार्सल मात्र गरिरहेको छु नि त होइन। यो गर्नुको रिजन चाहिँ होइन, मैले तपाईँहरूलाई एउटा सानो अनाउन्स गरेको थिएँ टिकटकमा है। यो प्राइज चाहिँ मैले प्राइज मनी चाहिँ तपाईँहरूको
यहाँनिर चाहिँ ठ्याक्कै माइक अफ भएको रहेछ। त्यो हाम्रो त्यो टिकटकमा मैले त्यो भनेको थिएँ नि, त्यो म गिभ अवे गर्छु भनेर, त्योको बारेमा हो क्या। कस्तो माइकै अफ भइदिएछ यार।
अब केटाहरू दादा खालि केटीसँग मस्क्यो ह्यानत्यानको मात्र कुरा गर्छ होइन। ल तिमीहरूलाई म एउटा सिम्पल क्रुज कन्ट्रोल हाल्ने सिकाइदिन्छु है त। छोटो लाएर मसँग अहिले यो एउटा डेलिभरी नै छ क्या। ल यस्तो गर्ने होइन, तर अलि मिल्दैन, यो बाइक चलिरहेछ है। यो केही गर्नु पर्दैन क्या, हाम्रो यो के अरे राइट ह्यान्ड साइडमा यो एक्सिलेटर हुन्छ नि, यो एक्सिलेटरको अलिकति यहाँनिर खाली भाग हुन्छ नि, हो त्यहाँनिर चाहिँ यसरी लेभन टक भए पनि होइन, अनि त्यसरी डोरी भए पनि हल्का अलिकति टाइट हुने गरेर रोल हानिदिने क्या, अरू केही पनि गर्नु पर्दैन। म तपाईँहरूलाई इक्जाम्पल दिउँ, म लोकेसनमा आइसकेँ है, फेरिमा प्यासेन्जरहरूको सामानसँग उटपट्याङ गऱ्यो भनेर रोलेक्सले प्यासेन्जरहरूको सामान राम्रोसँग पुऱ्याइदिएन भन्ने खबर आउला फेरि है। केटाहरूलाई म देखाइदिन्छु मात्र, यसमा केही पनि छैन, स्वेटर मात्र छ। हेत्तेरिका यो ठाउँको ठाउँ इन्भेन्ट गरेको कुरा हो केटा हो। तिमीहरूले मलाई ब्लेम हाने होइन, पखा हो तिमीहरूलाई अझै बाँकी छ केटा हो कुरा त। अब सक्यो दादाको त्यो जुनी। ल ल हेर, ए अलिकति भएन, अझ यहाँनिर अलिकति टाइट भएन कसम। ल भएको भएन त, ल म देखाइदिन्छु हेर है त। ए कहाँ, ए उता स्टार्टै गरेर हिँड्छु मैले। ल हेर्नु है त, यो धेरै टाइट चाहिँ हुँदैन होइन। ऊ देख्यो देख्यो देखेन अहिले ल उकालोमा पख है त। ओइ सरेन त यार। ला दादाको मिसन फेल भयो नि त केटाहरूलाई देखाउने त। यहाँ अलिकति लुज भयो क्या, यहाँनिर अलिकति पुगेन क्या केटा हो, अझै अलिकति चाहिने रहेछ क्या। तर हुन चाहिँ टाइट चाहिँ भइरहेछ है, टाइट चाहिँ भइरहेछ। यस्तै गरी के अरे यसो हुइलीहरू हान्नलाई हेनतेन गर्नलाई यसो मन छ भने यसो गरी गर्दाखेरि हुन्छ। सिम्पल टिप्स एन्ड ट्रिक्स मात्रै, टिप्स एन्ड ट्रिक्स मात्रै भने के भन्छ फेरि, तैट तेरिका टङ स्लिप हुने भइरहेको यार केटा हो। तैट हाम्रो प्यासेन्जरको डेलिभरी गर्दाखेरि मेरो यताको यो फोहोरहरू चाहिँ सफा भयो यार। सरी ल मैले जान्दैन यस्तो गरेँ होइन, तर भित्र स्वेटरलाई चाहिँ केही पनि भएन, बाहिरको यो के अरे ब्याग चाहिँ फोहोर भएछ यार। तैट के गर्नुहुन्छ कहिलेकाहीँ यस्तो।
बट सामान चाहिँ सही सलामत छ भन्ने जानकारी छ हामीलाई। लाउनु ए छैन नि, भन्नु ल। 45। नेट चलेन क्या? ए हस्, thank you. Interview भएको चाहिँ के रहेछ?
जेब्रा क्रसिङमा दुर्घटना भएको सानो।
ए ल केटा हो, ट्राफिक सरहरूले पनि जेब्रा क्रसिङको बारेमा भिडियो बनाउँदो रहेछन् होइन, हामी पनि यसो हालिदिउँला। ल मेरो चाहिँ के अरे बिहाइन्ड the scene, अब त्यो भिडियो भेटेँ भने मैले ट्राफिक दाइहरूको।
मेरो चाहिँ कस्तो भने नि, तपाईँको नाम के हो? एक्सिडेन्ट भएको छ कि मेरो
पठाउको बाइक ल्याएर हानेको?
पठाउको बाइक ल्याएर हानेको नि। अनि मेरो त दाहिने खुट्टाको औँलाको औँलै छिनेको थियो क्या।
लौ
त्यस्तो भएको थियो। तर आयुर्वेदिक प्रोडक्टले चाहिँ जोडेको मेरो औँला होइन।
हजुर।
त्यहाँदेखि चाहिँ मलाई काहीँ सर्ट अफ लाइक बाइकको पछाडि अलिकति धेरै कुदायो भने डर लाग्छ कि।
ल खतरा भएको रहेछ त। अनि फेरि पठाउको केटाहरूले गर्दै रहेछ नि, त्यही भएर चस्सो छ यार त, त्यस्तो त गर्नु नहुने केटाहरूले। अनि त्यो मान्छे भाग्यो?
भागेन।
ए
उपचार गर्यो तर धेरै चाहिँ गरेन किनकि पैसा छैन भन्यो।
अँ।
अनि मैले छोडिदिएँ।
ए यो तपाईँको कहिलेकाहीँ त ठिकै हो, जहिले त झ्याउ लाग्छ क्या। हो मैले भएको यहाँबाट भित्र हो, यहीँ रोकिदिनु नि।
यहीँ रोकिदिनु, यहीँबाट जान्छु। 1 2 3।
तपाईँको कहिलेकाहीँ चाहिँ लास्ट झ्याउ लाग्दिन्छ नि। पहिला पहिला म पनि भक्तपुर 220 रहेछ। अनलाइन भन्नुभयो?
अनलाइन दिन लाग्यो।
ए।
क्यास छ कि
हुन्छ।
मलाई डाटा दिनु न तपाईँको।
ए हुन्छ। यस्तो अँ, क्युआर हो डाटाको।
डाटा। म यो ऊ हो। ए। 220 भन्नुभयो?
हजुर। ए हस्, thank you. हुन्छ। ए हुन्छ, हस् नि, thank you. हुन्छ। ए ल यार केटा, हाम्रो यो राइड पनि कम्प्लिट भयो होइन। अब यहाँ के भयो भन्दाखेरि हाम्रो के अरे म्याम चाहिँ हाम्रो रोडिजको त्यो सिजनमा आउनु भएको रहेछ क्या, अनि त्यही भएर चाहिँ एकछिन यसो गफसफ हानियो। अनि त्यसपछि जे होस् के अरे अब मैले चाहिँ चिनिनँ, तर के अरे हाम्रो म्याम अब त्यस्तै त हो नि होइन। अब त के अरे जस्तो कि अब तपाईँहरूले चिन्नुहुन्छ नि मलाई, अब त्यसपछि कोही कोहीले त फेरि मलाई चिन्नुहुन्न नि त, कोही कोही सर्ट्सबाट हेरेर आउनुहुन्छ नि त। त्यस्तै उहाँलाई चाहिँ मैले चिनिनँ, तर पछि चाहिँ अनि गफ गर्दै गफ गर्दै जाँदाखेरि चाहिँ ठुलै मान्छे हुनुहुँदो रहेछ क्या, अनि त्यही भएर चाहिँ ह्यान्डसेक गर्नुभयो अरे होइन। ल राइड क्यान्सल भयो केटा, अर्को राइडमा भेट्छु म। थैट।
ओके एभ्रिवान, ल यो चाहिँ मेरो लास्ट राइडको क्लिप हो होइन। अनि त्यसपछि म यहाँनिर चाहिँ तपाईँहरूको के अरे यहाँनिर चाहिँ गोप्रो अन गरेको छु, तर अनि त्यसपछि उता ड्रप गर्ने ठाउँको चाहिँ गोप्रो अन गर्नै बिर्सेछु क्या, अनि त्यही भएर चाहिँ मैले यसो इन्फर्म गराइदिएको। अनि अहिले चाहिँ अब एकैचोटि म भिडियो एन्ड गर्दैछु ल।
खतरा पानी पर्छ स्याहार अब राइट। ल केटा, अब फाइनली हामीले अहिले राइड चाहिँ इन्ड गरे अवस्था है, किन भन्दाखेरि पानी पनि पर्दैछ। मैले राइड पनि सकिसकेँ, यहाँनिर देख्न सक्नुहुन्छ, सकिसक्यो होइन। अब मेन कुरा गरिदिउँ ल, मैले यहाँ माइक ल्याइनँ, अनि त्यही भएर मैले अहिले चाहिँ यसरी आज यसरी भ्लग गर्दैछु क्या। अनि त्यही भएर चाहिँ हल्का अब केटा हो के अरे भ्लगहरू चाहिँ आउँदै जान्छ है, मोटो भ्लगहरू चाहिँ आउँदै जान्छ, तर अब पहिलाको जस्तो छैन। म फटाफट भनिदिन्छु है, पहिलाको जस्तो चाहिँ छैन। अनि त्यसपछि हल्का के अरे मुड अफ भइरहेछ। अनि त्यसपछि धेरै कुराहरू छ तपाईँहरूको, म राइड चाहिँ एकैचोटि आएर पो केही भन्न सकेको छैन त। अब मैले के अरे बाहिर दुई तिनवटा कुराले गर्दाखेरि चाहिँ के अरे गर्न पाएको थिइनँ, अब गरिसकेँ भनौँ न, त्यो कुराहरू पनि मिलाइसकेँ बिस्तारै बिस्तारै। अब आउँदै जान्छ यार, के आउँछ कसो आउँछ थाहा भएन, आउँदै जान्छ। तेरिका ल के भन्दा म बढी बोल्दिनँ अहिले। यो के अरे जे भए पनि अब मैले के कस्तो तरिकाले च्यानल चलाइरहेको छु होइन, त्यो चाहिँ म पछि हेर्छु क्या। जसले जे भने पनि होइन, जस्तो जे भए पनि जो जसले जे जे गर्नुभएको छ त्यसलाई सबैलाई thank you होइन। राम्रो गर्नुभएको छ भने पनि thank you, नराम्रो गर्नुभएको छ भने पनि thank you. अनि त्यसपछि म भन्दिनँ भने तपाईँहरूको मेरो मुडहरू नै रिकभरी गर्दैछु होइन, पहिला जस्तो मुडमा छु त्यस्तै मुडमा आउनु कोसिस गर्दैछु। के भन्दा म अहिले बेसी चाहिँ बोल्दिनँ होइन। आजको भ्लग चाहिँ यतिमा समाप्त भयो। अनि त्यसपछि भोलि फेरि अब न्यू डे न्यू भ्लगमा भेट्नुपर्छ होइन। त्यति बेलासम्मको लागि चाहिँ अब सबैलाई बाई बाई, गुड नाइट, सायोनारा है त।
Yeah, little shawty, always out of molly. You ain't really gotta talk, so like, why you tryna stop me? Yeah, ain't nobody finna come and body me. I know what you want, but you ain't gonna come top me. What? Yeah, I got a check, I'm finna cop Balenciaga. Yeah, I'm living with no.